के म मेरो पापलाई अहिले नै स्वीकार गर्न तयार छु? तपाईँले आफूलाई भन्न सक्नुहुन्छ। के म मेरो पापलाई लुकाउँदै आफैलाई अरूको अगाडि ठिक देखाउने कोसिस मात्रै गर्दैछु? प्रश्न तपाईँलाई, के म मेरो हृदयलाई परमेश्वरको उपस्थितिमा लैजाँदैछु कि लुकाउँदैछु? प्रश्न, मैले पछिल्लो समयमा कहिले मेरो पापको निम्ति साँचो पश्चाताप गरेँ? आउने दिनहरूमा कहिले गरेँ मैले मेरो पापको लागि? प्रश्न, हरेक हप्तामा हुने आराधनामा के म सिकिरहेको छु क्या त्यत्तिकै सुने जस्तो गरेर भ्रममा परिरहेको छु? प्रश्न, तपाईँले मनन गर्नुहोस्। म मेरा दिनदिनका गल्तीहरूलाई परमेश्वरबाट लुकाउने छैन भनेर प्रार्थना गर्न सक्नुहुन्छ। हरेक हप्तामा हुने विश्राम दिनलाई पालना गरेर आशिषित हुनेछु भनेर तपाईँले मुखले स्वीकार गरेर हृदयमा विश्वास गर्न सक्नुहुनेछ। बिहान बेलुका प्रार्थनामा र परमेश्वरसँग प्रार्थना गर्नेछु भनेर घरेलु घर परिवारभित्रको सेवामा निरन्तर सबैलाई समेटेर गर्नेछु भनेर प्रण गर्न सक्नुहुनेछ। यसरी तपाईँ परमेश्वरको आशिषको व्यक्ति बन्नुहुनेछ। परमेश्वरले यस वचनमा तपाईँ हामी सबैलाई आशिष दिउन्। म यो वचनलाई यहीँ विराम दिन्छु। सुनिदिनु भयो, धन्यवाद। परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्।